पोपा ममालाई यहाँ राखेको। पोपाको पल्लो, ममाको वल्लो।
बजार भइसक्यो, यतापट्टि आएको छैन। पोल्ट्रीहरू पनि आएको छ। रङ पनि गजबले लगाइदिएछ। अब रङ कति पऱ्यो, पैसा त्यति दिएन, यस्तोमा त।
उसको बाउ आमाको लाउनु आउँदाखेरि।
होइन, जे भए पनि कलर त राम्रो देख्यो नि त, रङ राम्रो।
पोपाको यहाँ पल्लोमा, यो ममाको। बुवाले यो बाँसको लिङ्गो लाउँदैछ। एकादशी।
उसको तुलसीको बिहा।
तुलसीको
बिहाको दिन आज।
बिहा।
तुलसीको बिहा, आमा बुवाको बिहा।
अन्त। काकी र मम्मीले यहाँ फुल बाँध्दै हुनुहुन्छ। काकाले यहाँ पत्ताहरू सफा गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ बुवाले बाँस लगाउँदै हुनुहुन्छ। फुल।
काकाले बराल्नु हुँदैछ।
पत्ताहरू मैला सफा गर्दै हुनुहुन्छ।
दिनभरले देख्छ।
ब्लग बनाएपछि। ब्लग बनाएपछि।
अहिले देख्दैन। अर्को पनि छ।
भाले शुद्ध पनि लिएको छु।
ए हुन्छ, भाले नि। चढाउनेमा छ यस्तो। यो त लामो रहेछ।
के भएर त
मेरो अब म चाहिँ के अरे भ्लग बनाउने।
अलिक। हात यस्तो गर हो। भर्खर पो आउँदैछ मेरो नानी। ठिकै छ। हजुर। दिनभरि।
एक्लै आउनुभएको? ए।
लसुने कान्छा। लसुने कान्छा। म कहाँ पो राखेको छु? होसमा भयो भने त हामी जाने बित्तिकै खाइहाल्छ।
तानिदिन्छ होला नि साँच्ची सबै।
यो फुल त होचो भयो, अब यो
मणिकलाको आमा फुपू र फुपाले लगाइदिएको माला र फुपाजूले लगाइदिएको माला बाजे र बोजूको लागि।
यो त खाँदैन, यो होच्दैन होला।
बुवाले फुपा मामाहरूलाई फुलपाती चढाउँदै, मम्मी चाहिँ यहाँ दियो बाल्दै।
एउटा त उँधो पल्लो
प्रदीपको बाउ,
हजुर कान्छी होइन भर्खरै
प्रदीपको बाउ देपा।
प्रदीप आयो कि को आयो? आजको फुल त होइन।
मस्तडे देपा। फोपा र मोमा तपाईहरू दुवैजनाको आत्मालाई शान्ति मिलोस्, स्वर्गमा बास होस्।
त्यो लगाइदिनुहोस् त्यता उब्रेको बाजेकोमा। मैले त बाजेकोमा
बाजेकोमा लगाइदेऊ न, बाजेकोमा।
लगाएको यो राम्रो लगायो, महँगो लगायो भने फेरि अर्कोचोटि सरसफाइ गर्नु।
मामा माइजूहरू पनि माइजू मामाहरू र छेमाहरू चाहिँ
नितु र बेकलको।
जेठा मामा र कान्छा मामा।
यसपालि सबैको
कुखुराको नि भाले नै खोजिन्छ,
मान्छेको नि भाले,
मान्छेको पनि भाले नै जन्मियो भने खुसी हुन्छ।
ठिक छ, बाख्रा राम्रो। अस्ति त यहाँ मिर्ग त नि 12-13 वटा बस्छ।
यो बनाउँदाखेरि त्यो सासुमा एकै दिनमा नानी नि, अनि भोलिपल्ट आउँदा भत्काइसक्यो।
मोमा र फोपाको आत्माले शान्ति मिलोस्।